Otish.com. Learn anywhere, anytime.
ल नमस्कार सर म्याडमहरू सबैजनालाई। यहाँहरूलाई हार्दिक स्वागत छ ओटिस इ लर्निङको यो प्लेटफर्ममा जोडिएका छौँ। अब ढिलो नगरिकन है म सुरु गर्छु। ल हुन्छ, तयारी कस्तो गर्दै हुनुहुन्छ? ओटिसबाट शिक्षक सेवा आयोगको बढुवाको कक्षा हामीहरू दिइरहेका छौँ। आदरणीय पुष्प सरले तपाईँलाई सब्जेक्टिभ क्लास हेरिरहनु भएको छ र एमसिक्यूमा तपाईँलाई तयारी गराउने उद्देश्यको साथमा म जोडिएको छु विगत दिन दुई चार दिनदेखि। ल अब यता ध्यान दिउँ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ र तयारी मजबुत होस्, शुभकामना पनि छ। र दिनको 2 घन्टा यसरी 8 बजेदेखि 10 बजेसम्मको समय तपाईँहरू लाग्नुभयो भने बढुवा हुने भनेको तपाईँहरू हो है। शैक्षिक सत्र 81मा बढुवा हुने भनेको तपाईँहरू हो। त्यो ढङ्गले लाग्नुहोला। साथीहरू जोडिँदै हुनुहुन्छ। अब म ढिला नगरिकन आजको विषयवस्तुमाथि जान्छु र तपाईँहरूलाई यहाँनिरबाट सुरु गर्छु। ल पहिलो प्रश्न, आज मसँग धेरै नै प्रश्न छन् सर म्याडमहरू, तपाईँहरू कति चाँडो लेख्नुहुन्छ भन्नेमा भर पर्छ। 9 बजेसम्म म तपाईँहरूलाई अन्तर्क्रिया गराउनेछु क्वेसनहरूमा। ल पहिलो प्रश्न हेर्नु त, पाठ्यक्रमलाई समावेशी बनाउनको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप 76ले कतिवटा लक्षित समूहलाई विशेष प्राथमिकता दिनुपर्ने भनेको छ? यो पाठ्यक्रम बनाउँदाखेरि प्रारूप भनेको त बुझ्नुभएको छ नि, प्रारूप के हो त भन्दा त्यसले पाठ्यक्रमलाई पनि गाइड गर्ने डकुमेन्ट हो नि त। पाठ्यक्रम नि यो ढङ्गले बनाउनुपर्छ भन्ने डकुमेन्ट हो होइन। र त्यो करिकुलम बन्ने सन्दर्भमा एनसिएफ 76ले सजेसन दिँदा यो समावेशी बनाउनुपर्छ भन्यो क्या। योभन्दा अगाडि यो कुराहरू थिएनन्। पाठ्यक्रमलाई समावेशी बनाउनु पर्यो भन्यो यसले। भनिरहँदा यसले कतिवटा लक्षित समूहलाई भन्यो त भन्ने कुरा हो है। यो हिजो नै छलफल भएको थियो, यो सजिलो भयो तपाईँलाई। 14 नि होइन, 12 नि होइन, 13 नि होइन, 15 नि, 15 के हो त? यसको सही जवाब 15 हो। यो हिजो पनि मैले यसो कुरो गरेको थिएँ, यहाँ प्रश्न पर्यो, म कुरा गरिहालेँ है त। सबैजना साथीहरूले सर म्याडमहरूले लेख्नु भएको छ। यो कोही नयाँ पनि हुनुहोला, तपाईँले के बुझ्नु भने यो 15वटा लक्षित समूह छ है। यो पहिलो प्रश्न। अब म दोस्रो प्रश्नमा गएँ। अब पाठ्यक्रमको स्वरूप सम्बन्धमा कुन भनाइ गलत छ त? पाठ्यक्रमको स्वरूप सम्बन्धमा कुन भनाइ गलत छ? अप्सन क, आधारभूत तह कक्षा 3 सम्म एकीकृत पाठ्यक्रम ढाँचा। अप्सन ख, कक्षा 4 देखि 10 सम्म प्रत्येक कक्षामा 32 पाठ्य घण्टाको विषयवस्तु। अप्सन ग, कक्षा 11मा 11-12 अन्तर्गत सबै ऐच्छिक विषयहरू कम्तीमा 10 पाठ्य घण्टा। अप्सन घ, सेतु पाठ्यांश अर्थात् ब्रिज कोर्सको व्यवस्था। कुन चाहिँ गलत छ? Which is रङ? हेर्नुहोस् त। ल कमेन्ट गर्नु होला सर म्याडमहरू, एकदम फास्ट लेख्नु। जतिजना सर म्याडमहरू जोडिनु भएको छ तपाईँहरू सबैले कमेन्ट गर्नु होला र केही कुराहरू टिपोट गर्नुपर्छ भने पनि टिपोट गर्नुहोस् है। कलम कापी यहाँहरूकै अगाडि छ। हामी जति समय बोल्छौँ त्यति समय तपाईँहरूले एउटा कमेन्ट गरेर अनि अरू लेख्न पनि सक्नुहुन्छ है। र यसमा के छ भने यो 1-3 एकीकृत हो, आधारभूत तहमा 3 सम्म एकीकृत हो, यो बुझ्नु भएको छ। 4-10 पनि तपाईँको 32 पाठ्य घन्टाकै हो र सेतु पाठ्यांश ब्रिज कोर्सको व्यवस्था हो। जस्तो यसले सेतु पाठ्यांश भनेर कसलाई भनेको भने जस्तो 11-12मा तपाईँको थप ऐच्छिकको व्यवस्था छ नि, 27देखि तपाईँको 32सम्मको हो त्यो होइन। एउटा विषय चाहिँ अतिरिक्त ऐच्छिक छ, थप ऐच्छिक छ र त्यसलाई चाहिँ उसले ब्रिज कोर्स जस्तो अर्को कुनै एउटा विधामा जान पर्यो भने त्यो क्रेडिट ब्याङ्किङ भन्ने छ नि, सर म्याडमहरूले त्यो राष्ट्रिय शिक्षा नीति पढ्नु भएको छ भने त्यहाँनिर अझ प्रश्न लेखेको छ। त्यो क्रेडिट चाहिँ उसको चाहिँ के भएर बस्छ त? ब्याङ्किङ भएर बस्छ होइन, सञ्चित भएर बस्छ। र ऊ अर्को कुनै एउटा भनौँ न अर्को कुनै ब्रान्चमा अथवा अर्को कुनै संकायमा अथवा अर्को कुनै भनौँ न त्यो विधामा ऊ पढ्न जानको लागि त्यसले काम गर्छ। त्यसो भएर त्यसलाई ब्रिज कोर्स भने हो, ब्रिज कोर्सको रूपमा हो। 11 12मा सबै ऐच्छिक विषयहरूको कम्तीमा 10 पाठ्य घन्टा, यो चाहिँ भएन। अनिवार्यमा चाहिँ तपाईँको नेपाली, अङ्ग्रेजी र सामाजिक भयो, सामाजिकको ठाउँमा गणित पनि छ है। र थप ऐच्छिक भनेपछि अब तपाईँको सबै ऐच्छिक विषय कम्तीमा 10 भन्ने त मिलेन, कम्तीमा बरु कति भन्नु पर्थ्यो ल भन्नु त, क्रेडिट our कम्तीमा कति? 11 12 पढाउने सरहरूलाई थाहा छ, ल अरूलाई पनि थाहा त होला, कम्तीमा कति? यसको पिडिएफ चाहिँ हुँदैन, यसको त तपाईँको क्लासको ब्याकअप भिडियो नै हुन्छ, यसको तपाईँको क्लासको ब्याकअप भिडियो नै हुन्छ। एपमा तपाईँहरू जोडिनु भएपछि, भर्ना भएपछि चिन्ता नगर्नु है, अरू कुरामा चिन्तै नगर्नु। तपाईँहरू ओटिसमा भर्ना भएपछि यो पाइँदैन कि ऊ पाइँदैन कि, यो छुट्छ कि ऊ छुट्छ कि, यो चिन्ता नगर्नुहोस् है, यो चिन्ता नगर्नुहोस्। तपाईँ बस पढ्नुहोस्, ध्यान दिनुहोस्, अध्ययन गर्नुहोस्। तपाईँहरूलाई मेटेरियल चाहिँ एपबाट तपाईँहरूलाई सबै मेटेरियलहरू सही समयमा सही ढङ्गबाट आउँछ। अब यो के हो भने तपाईँको कुरा मैले हेरिरहेको छु कमेन्टमा, 27देखि 32 भनेको एज होल हो। त्यसमा चाहिँ तपाईँको नेपाली 3, सामाजिक, नेपाली 3, अङ्ग्रेजी 4 र सामाजिक 5 भनेर तिनवटा आए, त्यसमा गणित पनि आउन सक्यो 5 4 3 का होइन। र अर्का भनेका 3टा 5 हुन् क्या, 5 3 15 भनेको के ऐच्छिक विषय चाहिँ तपाईँको 15, कम्तीमा 15 हुन्छ, बढीमा कति हुन्छ? बढीमा त 20 हुन पर्यो, अर्को 5 पनि जोडिएर आउँछ है। ल तपाईँ एपबाट हुनको लागि भर्ना भएर भोलि हुन्छ है, यो सबै कुरा भोलि हुन्छ। भोलिसम्म तपाईँहरू अहिले त कति साथीहरू भर्ना भएको नि हुनुहोला, कति नभएको नि हुनुहोला। भोलिसम्म चाहिँ भर्ना भइसकेपछि अनि एप चलाउनको लागि साथीहरूले सिकाउनुहुन्छ। ल हुन्छ, पिडिएफ पनि बनाएर हालिदिनुहुन्छ है। तपाईँले पिडिएफ चाहियो भन्नुभएको छ, पिडिएफ पनि यसलाई चाहिँ बनाउन सकिहालिन्छ, बनाएर हालिदिनुहुन्छ। ल प्रश्न नम्बर तेस्रो हेरौँ। सङ्घ अन्तर्गत नपर्ने पाठ्यक्रम सम्बन्धी कार्य तलको मध्ये कुन हो? सङ्घ अन्तर्गत नगर्ने, हेर्नुहोस् त। अप्सन क विद्यालयमा पठन पाठन हुने स्वीकृत पाठ्यक्रमको सुनिश्चितता है, नमुना पाठ्यपुस्तक विकास, हेर्नुहोस् त। ल यसमा हेरौँ है, पाठ्य यसो थोरै तपाईँहरूलाई म क्लियर पार्छु है, एकछिन एकछिन है, तपाईँले हेर्दै गर्नुहोस् पुस्तकको सुनिश्चितता। ल हेर्नु त क्वेसन हेर्नु त, यो कस्तो खालको क्वेसन छ? सङ्घ अन्तर्गत सङ्घले नगर्ने, सङ्घ अन्तर्गत नपर्ने अथवा सङ्घले नगर्ने है, सङ्घ अन्तर्गत नगर्ने पाठ्यक्रम सम्बन्धी काम तलको मध्ये कुन हो? अप्सन क विद्यालयमा पठन पाठन हुने स्वीकृत पाठ्यपुस्तकको सुनिश्चितता, अप्सन ख नमुना पाठ्यपुस्तक विकास, अप्सन ग राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास, अप्सन ग पाठ्यक्रमको खाका विकास। ल डेली एमसिक्यू हुन्छ भन्नुभएको छ, डेली हुन्छ है, डेली हुन्छ। ल यो क नै हान्नुभयो, ल ख हान्नुभएको छ केही सर म्याडमहरूले। नमुना पाठ्यपुस्तक चाहिँ सङ्घले नै गर्छ है, सिडिसीले गर्छ, सिडिसी सङ्घ अन्तर्गतको हो है, सिडिसी सङ्घ अन्तर्गतको। यसको सही जवाफ अप्सन क हो। तपाईँले पठाइरहनु भएको छ, तपाईँले मिलाउनु भयो। यति मलाई भनिदिनुहोस्, यो कसले गर्छ त है, कुनले गर्छ? विद्यालयमा पठन पाठन हुने पाठ्यपुस्तकको सुनिश्चितता। ए लेसन नबुझी, अब यस्तो हुन्छ है, ठिक भन्नुभयो तपाईँले, लेसन नबुझी एमसिक्यू बुझ्न गाह्रो भयो भन्नुभएको छ। अब यस्तो हुन्छ, अब तपाईँले जुन जुन कुरा सब्जेक्टिभमा पढ्नुहुन्छ नि त्यही कुरा एमसिक्यूमा आउनेछ है, त्यही सँगै सँगै हामी जान्छौँ, सब्जेक्टिभ र अब्जेक्टिभ सँगै जान्छौँ। हो, धेरै साथीहरूले लोकल लेभल भन्नुभयो, कोही साथीहरूले इडिसियु र प्रदेश पनि भन्नुभएको छ। यो चाहिँ प्रदेश होइन, यो स्थानीय तह हो। एनसिएफको कार्यविभाजन, एनसिएफले पाठ्यक्रम र पाठ्यपुस्तक सम्बन्धी गरेको कार्यविभाजन हेर्नुहोला है। विद्यालयमा पठन पाठन हुन स्वीकृत पाठ्यपुस्तकको सुनि तिनवटा कुरा गर्छ के लोकल लेभलले, टिप्नुहोस् त। एउटा तपाईँले जानिरहनु भएको छ 8 कक्षाको है, 8 कक्षाको परीक्षा लिने कुरा र 8 कक्षाको लोकल करिकुलम बनाउने कुरा। अर्को भनेको तपाईँको यही विद्यालयमा पठन पाठन हुने स्वीकृत पाठ्यपुस्तकको सुनिश्चितता गर्ने कुरा। र अर्को कुरा चाहिँ अनौठा छ, तपाईँहरूले विद्यालयमा जो माध्यमिक तह 9-12 पढाइ हुने ऐच्छिक विषय छ नि, त्यो ऐच्छिक विषय छनौटमा समन्वय गर्छ। थाहा छ यो हजुरहरूलाई यो कुरा थाहा छ? 9-12 पढाइ हुने ऐच्छिक विषय छनौटको लागि समन्वयात्मक भूमिका कसले गर्छ? लोकल लेभलले गर्छ। यो कुरो टिप्नु होला, तपाईँलाई नौलो लाग्न सक्छ। 23वटा गर्छ भन्ने त छँदैछ नि, त्यो त छँदैछ, एनसिएफले उल्लेख गरेको भन्न खोजेको। त्यो त स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार होइन, संविधानले दिएको 22वटा क्षेत्राधिकार मध्ये 8औं नम्बरको क्षेत्राधिकार आमा हो, आधारभूत र माध्यमिक शिक्षा हो, र त्यो अन्तर्गत रहेर उसले 23वटा अधिकार राखेको छ। त्यो त हुँदै हो, त्यो बाहेकको कुरा गरेको बुझ्नु होला। प्रश्न नम्बर 4 हेर्नुहोस् त, हिजोको क्वेसन हो यो है। राष्ट्रिय पाठ्यक्रम प्रारूपको मार्गदर्शन र विषयगत मापदण्ड तथा खाकाभित्र रही पाठ्यपुस्तक विकास गर्ने कार्य डट डटले गर्न सक्नेछ। सङ्घ, प्रदेश, स्थानीय तह, सिडिसी, पाठ्यक्रम विकास केन्द्र। क ख ग घ। ल कमेन्ट हेर्छु है मैले यसलाई, कमेन्ट गरौँ, कमेन्ट गरौँ। ल मिलेको छ है, मिलेको छ, सबै सरहरूको मिलेको छ, सबै सर म्याडमहरूको मिलेको छ। घ पनि भन्नुभएको छ केही सर म्याडमहरूले, होइन है, यो प्रदेशले हो, यो प्रदेशको हो, यो चाहिँ प्रदेशको हो। अप्सन ख सही छ, प्रदेशको काम हो यो है। स्थानीय तहले कक्षा 8 मा कस्तो परीक्षा सञ्चालन तथा प्रमाणीकरण गर्नेछ? अप्सन क बाह्य परीक्षा, अप्सन ख निर्णयात्मक परीक्षा, अप्सन ग सार्वजनिक परीक्षा, अप्सन घ नगर स्तरीय परीक्षा। ल ल यसमा चाहिँ ख पनि भन्नुभएको छ, घ पनि भन्नुभएको छ, ग भन्ने साथीहरू पनि हुनुहुन्छ। ल बाँडिनु हो है। ल यो होइन है, सिडिसीले होइन, यसमा विवाद नगर्नुहोस् है। हिजो पनि मैले तपाईँलाई डकुमेन्टै देखाएँ, देखाइनँ र? एउटा कुरा के बुझ्नुहोस् भने मैले क्वेसनै बनाउन्न क्या, त्यस्तो तपाईँको विवादित हुने, तपाईँको चाहिँ त्यस्तो खालको मैले प्रश्नै बनाउन्न, त्यो कुरा चाहिँ ढुक्क हुनु, नहेरिकन तपाईँहरूलाई पढाउनु, बडुवालाई पढाउनु छ है। मैले गलत भन्ने मैले क्वेसनै बनाउन्न, तर त्यो क्वेसनै नराख्ने नि, म राख्दिनँ नि। अरूले बनाएको क्वेसन तपाईँहरूको अगाडि ल्याउने होइन, म आफै क्वेसन बनाउने हो। त्यसो हुँदा मैले त्यस्तो खालको क्वेसन बनाउँदै बनाउँदिनँ, जुन कुरो तपाईँहरूले चाहिँ शङ्का गर्न चाहिँ आवश्यकै छैन है। बरु प्रमाण चाहिन्छ भन्नुहुन्छ भने भन्नुहोस्, म देखाइदिन्छु, डकुमेन्टमै देखाइदिन्छु है त। ओके, यो चाहिँ यसलाई चाहिँ भनेको के छ भने सार्वजनिक परीक्षा भनेको छ है एनसिएफले, बुझ्नुभयो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले स्थानीय तहले सञ्चालन गर्ने कक्षा 8 को परीक्षालाई सार्वजनिक परीक्षा भनेको छ। मान्नुहुन्छ कि मान्नुहुन्न? धेरै कम साथीहरूले ग कमेन्ट गर्नुभएको छ है त। मूल्याङ्कन प्रणालीमा हेर्नुहोला, एनसिएफ 2076 पहिलो संशोधन 2079 को मूल्याङ्कन प्रणालीमा हेर्नुहोला। अब यस्तो कुरामा तपाईँहरू झुक्किनु हुँदैन है। ल अगाडि बढेँ। अप्सन 6, प्रश्न 6 है, विद्यालय तहको पाठ्य सामग्री र पठन पाठनको भाषा सम्बन्धी उल्लेख नगरिएको व्यवस्था कुन हो? हिजो पनि मैले भाषामा देखाएँ र भाषामा एउटा क्वेसन हिजो पनि गरेको थिएँ है। भाषासँगै तपाईँको अर्को कुरा पनि म यहाँ तपाईँहरूलाई क्वेसन गरेँ, यो अलि अलि फरक छ हिजोको भन्दा। अप्सन क, आधारभूत तहमा माध्यम भाषा मातृभाषा वा नेपाली भाषा हुनेछ। अप्सन ख, माध्यमिक तहमा भने नेपाली वा अङ्ग्रेजी माध्यम भाषा हुनेछ। अप्सन ग, मातृभाषालाई विषय र माध्यम भाषा दुवै हुनेछ भनेको छ। अप्सन घ, गैर नेपाली नागरिकले नेपाली विषयको सट्टा अङ्ग्रेजी विषय पढ्ने अवसर दिइनेछ भनेको छ। यो कुन चाहिँ गलत छ? ल यहाँनिर झुक्किनु भयो सर म्याडमहरू, कोही ग भन्नुभएको छ, कोही घ भन्नुभएको छ। तपाईँहरू झुकिरहनु भएको छ। ग घ, ग आएपछि घ आउँछ। ल सबै सर म्याडमहरू कमेन्ट गर्नु है। तपाईँहरू आज अलिक थोरै कमेन्ट आइरहेछ है।
ल, यसमा के नझुक्किनु होला भने तपाईँहरू जो जसले घ भन्नुभयो नि, तपाईँहरू के अरे ग भन्नुभयो नि, ग त होइन, मातृभाषालाई विषय र माध्यम भाषा दुवै हुनेछ भनेको छ विद्यालय तहमा है, यो भनेको छ। माध्यमिक तहमा भने नेपाली र अङ्ग्रेजी भाषालाई माध्यम भाषा बनाइनेछ भनेको छ, तर त्यहाँ शर्तात्मक वाक्य छ, चरित्रिक विकास, त्यसपछि गएर सामाजिक, संस्कृत लगायतका कुराहरूलाई चाहिँ अङ्ग्रेजी भाषामा पढाउन नपाइने भनेको छ दुवैमा है, क र ख दुवैमा। र यो घ गलत छ। घ के मान्नेमा गलत छ भने यो गैर नेपाली नागरिकले नेपाली विषयको सट्टा अङ्ग्रेजी विषय पढ्ने त्यो होइन, उसले आफ्नो आफ्नो ल्याङ्ग्वेजको विषय पढ्ने हो नि त। अङ्ग्रेजी सबैले पढ्नुपर्छ भन्ने छ र है। अङ्ग्रेजी पढ्ने भन्दा हामीले होला भन्ने लाग्यौँ के, अङ्ग्रेजी कहाँ सबैले अङ्ग्रेजी पढ्ने हो त? उसले आफ्नो आफ्नो भाषा पढ्ने हो, रोजेको भाषा पढ्ने हो उसले, होइन? तपाईँको चाइनिज रहेछ भने नि अङ्ग्रेजी पढ्ने त होइन नि त त्यहाँनिर त। ल, अप्सन घ बे ठिक छ। यस्तो कुरा तपाईँहरूले अलि बुझ्नु पर्यो क्या है। विद्यालय शिक्षाको तहगत संरचना अनुसार माध्यमिक तहको शिक्षालाई सिकाइ क्षमता स्तर कति कति तहमा राखिएको छ? अप्सन क तह 1 तह 2, अप्सन ख तह 2 तह 3, अप्सन ग तह 4 तह 5, अप्सन घ तह 5। हिजो बिगार्नु भएको थियो, आज कसैले पनि बिगार्नुहुन्न भन्ने मलाई लाग्छ। ल, माध्यमिक तहलाई कति तहमा राखिएको छ भनेको छ। माध्यमिक तह भन्ने बित्तिकै अब दुईटा तह जान्नु पर्यो तपाईँहरूले, होइन? ल, यहाँ पनि ख र घ भन्नुभएको छ, हिजोको क्लासमा हुनुहुन्थेन? अब एउटा कुरा के बुझ्नु भने माध्यमिक तह भनेको 9-12 हो कि होइन? अहिले आधारभूत तह 1-8 हो, आधारभूत तहलाई तह 1 तह 2 तह 3 भन्यो र माध्यमिक तह 9-12 हो, 9-12लाई तह 4 र तह 5 भन्यो। यसमा शङ्का नगर्नुहोस् है, निशङ्का हुनुहोस् है, निसङ्कोच तपाईँहरूले तह 4 र तह 5 भन्नुहोस्। किन त भन्दा 9-10 तह 4 हो, 11-12 तह 5 हो, 9-12 माध्यमिक तह हो। क्वेसनले झुक्काइरहेछ कि तपाईँहरूको अप्सन घमा हात जान सक्छ। ल ठिक छ, ठिक छ नि सर म्याडमहरू? कसरी भन्नुहुन्छ ज्ञानुजीले? कसरी भने सिकाइ क्षमता स्तर एनसिएफले राखेको छ, इसिडीलाई कुनै सिकाइ क्षमता स्तरमा राखेको छैन, 1-3लाई सिकाइ क्षमता स्तर तह 1 भनेको छ, 4-5लाई तह 2 भनेको छ, होइन? अनि त्यसपछि 6-8लाई तह 3 भनेको छ, 9-10लाई तह 4 भनेको छ, 11-12लाई तह 5 भनेको छ। अब माध्यमिक शिक्षा भनेको माध्यमिक शिक्षाको तहगत संरचना अनुसार माध्यमिक शिक्षा आधारभूत र माध्यमिक तह के अरे माध्यमिक तह भनेको छ क्वेसनले प्रष्टै। बुझिएन र? बुझिएन र सरहरू? हो के भन्नुभयो ज्ञानुजीले जो? ल एकदम खुसी लाग्यो। ल प्रश्न नम्बर 8, प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत विषयगत सिप सिकाइको क्षेत्र तलको मध्ये कुन हो? विषयगतलाई कति भनेको थियौँ हिजो हामीले भनेको थियौँ नि इसिडीमा, विषयगत भनेको थोरै छ 192, अनि आधारभूत भन्ने झन् धेरै छ, कतिजनालाई 84 गर्ने, 3जनालाई 84 गर्ने, 384 चाहिँ तपाईँको के छ विषयगत छ, के अरे सरी आधारभूत सिप छ, 192 विषयगत छ। अब यो विषयगतमा नपर्ने कुन हो भनेको छ यहाँ चाहिँ। ल विषयगतमा नपर्ने कुन होला? शारीरिक, संवेगात्मक, सृजनात्मक, भाषिक। अब भाषिक भने नेपाली हो कि भन्नु पर्यो, सृजनात्मक शारीरिकलाई हेर्नु, संवेगात्मक कस्तो पो छ त यहाँ त, अनुमान गरेर त नमिल्ने जस्तो छ नि, होइन? ख हो कि भन्नुहुन्छ? अप्सन घ भाषिक सिप है। भाषिक सिप चाहिँ त्यहाँ हेर्नु होला है, भाषिक सिप चाहिँ के छ बुझ्नु होला। भाषिक सिप चाहिँ के छ भन्दाखेरि यो विषयगत सिपभित्र परेन है। ल 3जनालाई 84 गर्ने भनेको यो विषयगत सिप के अरे विषयगत सिपको क्रेडिट our working our 192, अनि आधारभूत सिपको वर्किङ our चाहिँ 384, अनि खेल तथा आरामको 256, तिनवटा जोड्दा 832। हिजै कुरा भयो नि त यो त, होइन र? ल, प्रश्न नम्बर 9 हेर्नु त, कक्षा 11-12 अन्तर्गत हाल कार्यान्वयन भएको पाठ्यक्रममा गणित विषयलाई कुन रूपमा पठन पाठन हुने भनिएको छ? ऐच्छिक मात्र अप्सन क, अप्सन ख अनिवार्य मात्र, अप्सन ग वैकल्पिक, अप्सन ग वैकल्पिक सहितको अनिवार्य, विकल्प सहितको अनिवार्य। बुझ्नुभएछ, मिलाउनुहुन्छ है। गणितलाई कसरी राख्यो हेर्नु त 11-12मा अचम्मरी राखेको छ क्या त्यो, होइन? अनिवार्य पनि हो, तर अनिवार्यमा विकल्प छ। कोसँग विकल्प छ अनिवार्यमा? ल भन्नु त, अनिवार्यमा सामाजिक वा गणित हो कि बच्चाले सामाजिक तथा जीवन उपयोगी सिप भन्ने पढ्छ, त्यो नपढे गणित पढ्छ, फेरि अनिवार्य अनिवार्य नै हो है। ऐच्छिकमा पनि पढ्न पाउँछ फेरि गणित, होइन? तर ऐच्छिक मात्र भनेपछि त अप्सन क भएन नि त। ऐच्छिक भने भए अप्सन कले नि झुक्काउन सक्थ्यो। ऐच्छिकमा नि हुन्छ म्याथ पढाइ है, म्याथ पढाइ ऐच्छिकमा नि हुन्छ, बेसिक म्याथ सोसलको ठाउँमा। त्यस कारणले गर्दा अप्सन घ मिल्छ यहाँनिर। यो एकदमै बुझेपछि मात्र मिलाउन सकिन्छ है। यो विकल्प सहितको अनिवार्य विषय, सामाजिकलाई विकल्प राखेर अनिवार्यभित्र राखेको छ। गजब गरेको छ गणितको त है, अचम्म गरेको छ क्या। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार शैक्षिक सत्र 2080मा कति कति कक्षामा नयाँ पाठ्यक्रम कार्यान्वयनमा रहेको छ? 5, 8 र 12 अप्सन क, अप्सन ख 5, 8 र 10, अप्सन ग 4, 7 र 9, अप्सन घ 2, 3, 6 र 12। अत यो त मिलाउनुहुन्छ सबैजना सर म्याडमहरूले, किनभने नयाँ पाठ्यक्रम कार्यान्वयनकर्ता हजुरहरू नै हो। अब यसमा त समस्यै भएन है। त्यही पनि केही साथीहरूले क घ भन्दै हुनुहुन्छ। 5, 8 र 12 भन्नुभएको छ साथीहरूले, के भएको? 4, 7 र 9 पनि भन्नुभएको छ, किन भन्नुभएको छ? ल, यो चाहिँ शैक्षिक सत्र 2080मा कक्षा 5, 8 र 10मा नयाँ पाठ्यक्रम लागू भएको हो है। यो चाहिँ नयाँ पाठ्यक्रम कहिले 76 प्रारूप बन्यो होइन, अनि 76मै के भएछ, एकमा परीक्षण भएको छ, 77मा एकमा लागू भएको छ, 78मा जाँदा 2 र 3 भयो होइन, अनि उता लेभल सुरु भएको छ। यसरी क्रमैसित आएको छ। यो तपाईँहरूले बुझ्नुपर्ने विषय हो है त। यो तपाईँहरूले बुझ्नुहुन्छ, बिर्सियो भए पनि एकचोटि सर हेर्दाखेरि यो तपाईँहरूलाई क्लियर हुन्छ, किनभने आफै कार्यान्वयनकर्ता पो हो त तपाईँहरू है। ल, प्रश्न नम्बर 11 हेर्नुहोस् त, कक्षा 4 देखि 8 सम्म पठन पाठन हुने विषयमध्ये सबैभन्दा कम पाठ्य घण्टा भएको विषय तलको मध्ये कुन हो? अप्सन क स्थानीय पाठ्यक्रम, अप्सन ख स्वास्थ्य शारीरिक शिक्षा, अप्सन ग कम्प्युटर शिक्षा, अप्सन घ सामाजिक शिक्षा। सबैभन्दा कम भएको 4-8 भित्र सबैभन्दा कम भनेको कति हो? तपाईँले बुझ्नु भएको छ नि, कति हो भन्नु त? कति क्रेडिट आवरको हो? कति क्रेडिट आवरको हो? 3 होइन त? हो, गुड। 3 क्रेडिट आवरको स्वास्थ्य शारीरिक शिक्षा हो है। 4-8मा सबैभन्दा कम क्रेडिट आवरको। यो ढङ्गले प्रश्न गर्न सक्छ, सबैभन्दा कम कुन हो, तलको मध्ये सबैभन्दा बढी कुन हो भनेर यसरी गर्न सक्छ। यो 3 क्रेडिट आवरको हुन्छ स्वास्थ्य शारीरिक शिक्षा कक्षा 4-8मा पढाइ हुने। कक्षा 9-10 को प्रश्न नम्बर 12 हेर्नु त, कक्षा 9-10मा साधारण धारमा ऐच्छिक पहिलो पत्र तलको मध्ये कुन हो? ऐच्छिक फर्स्ट, यो यसरी पनि प्रश्न गरेको छ आयोगले है, तपाईँहरूले थाहा पाउनु भयो होला निश्चय पनि। ऐच्छिक फर्स्टमा कुन हो, ऐच्छिक सेकेन्डमा कुन हो, यसरी नै सोध्छ क्या प्रश्नहरू है। फास्ट नै भएको छ आज त, धेरै नै फास्ट भएको छ है सुन्दर सर। कक्षा 9-10मा साधारण धारमा ऐच्छिक फर्स्ट पत्र, पहिलो पत्र तलको मध्ये कुन हो? ऐच्छिक फर्स्टमा है, साधारणतिरको ऐच्छिक फर्स्टमा पढाइ हुने विषय कुन हो है? ऐच्छिक प्रथम विज्ञान हो कि, अप्सन ख सङ्गीत हो कि, अप्सन ग ग्रामीण विकास हो कि, अप्सन घ बागवानी हो? ल कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ सर म्याडमहरू। ल।
यो चाहिँ अप्सन हेर्नु त, अप्सन यो चाहिँ ग है, ग्रामीण विकास चाहिँ पत्र पहिलो हो है। विज्ञान, सङ्गीत, बागवानी यो सेकेन्ड हो नि, ऐच्छिक सबै सेकेन्डवाला हो। जम्मा त्यति हो त रमेशजी, अर्थशास्त्र र ऐच्छिक गणित मात्रै हो त? अर्थशास्त्र र गणित मात्रै त होइन नि ऐच्छिक प्रथम। हेर्नु होला त्यति जानेर भयो है। तारो हानेको मिल्यो भन्नुहुन्छ, त्यो म देखाउँला। एनसी त्यो डकुमेन्ट हेर्नु भएन, एपमा छ, हेर्नुहोस् तपाईँहरूले, त्यही डकुमेन्टमा छ सबै कुराहरू, मैले पठाइदिन लगाएको छु है। ल कतिवटा हो भनेर सोध्नु भएको छ, यतिवटा ठ्याक्कै अहिले मैले भन्न तपाईँलाई ट्याक्कै सकिनँ है, डकुमेन्ट खोलेर हेरौँ भने हुन्छ है। यतिवटा हो भन्ने अहिले मलाई चाहिँ अहिले मुखमा ठ्याक्कै भन्नलाई भएन है त। प्रश्न नम्बर 13, नेपालमा सर्वप्रथम स्थानीय विषय र मातृभाषा मध्ये कुनै एक विषय विद्यालयले छनौट गरी पढाउन पाउने व्यवस्था कसले गर्यो त? लोकल करिकुलमतिर हामी जाउँ। राशिपयो राष्ट्रिय शिक्षा पद्धति योजना आयोग 2028, प्राथमिक शिक्षा पाठ्यक्रम 49, प्राथमिक शिक्षा पाठ्यक्रम 1362, एकीकृत पाठ्यक्रम 1376 है। ल कुनले होला पहिला सुरुमा तपाईँको लोकल करिकुलम राख है, मातृभाषा राख, पूर्णाङ्क 100 राख, पाठ्यभार 3 राख भनेर भने? 3 कि 4? 4 है सुरुमा। ल धेरै सर म्याडमहरूले मिलाउनु भयो, इतिहास थाहा रहेछ लोकल करिकुलमको विषयमा। यो लोकल करिकुलम अथवा तपाईँको मातृभाषा वा स्थानीय विषयमध्ये एक विषय विद्यालयले छनौट गरी पढाऊ भनेर भनेको चाहिँ प्राथमिक शिक्षा पाठ्यक्रम 49 ले हो है। आयोग कुन हो भन्यो भने 49 को आयोग हो हैन, राष्ट्रिय शिक्षा आयोग 49 हो है। र पाठ्यक्रम कुन हो भन्यो भने प्राथमिक शिक्षा पाठ्यक्रम 49 हो है। यो दुइटै कुरा 49 हो। ल हाल कार्यान्वयनमा रहेको पाठ्यक्रम 2076 मा 4 पाठ्यघण्टा बराबरको मातृभाषिक सिप अथवा स्थानीय विषयवस्तु सम्बन्धी पाठ्यक्रम कुन कक्षामा रहेको छ? कक्षा 1-3 अप्सन क, कक्षा 4-5 अप्सन ख, कक्षा 6-8 अप्सन ग, कक्षा 4-8 अप्सन घ। ल यो त मिलाउनुहुन्छ, मिलाउनु सबैजनाले। क्वेसन नम्बर 13 देखाउनु एकपटक सर भन्नुभएको छ, एकजना सरले रिक्वेस्ट गर्नुभयो, ठिक छ म देखाउँछु 13 नम्बरको। हेर्नुहोस् यसको सही एन्सर अप्सन घ, यसरी ख। नेपालमा सर्वप्रथम स्थानीय विषय वा मातृभाषा मध्ये कुनै एक विषयलाई विद्यालयले छनौट गरी पढाऊ भन्ने पाठ्यक्रम चाहिँ प्राथमिक शिक्षा पाठ्यक्रम 49 हो है त। हाल कार्यान्वयनमा रहेको पाठ्यक्रम 76 मा 4 पाठ्यघण्टा बराबरको मातृभाषिक सिप र स्थानीय विषयवस्तु सम्बन्धी पाठ्यक्रम कुन कक्षामा रहेको छ भन्ने प्रश्न हो यो। यहाँ धेरै सर म्याडमहरूले मिलाउनु भएको छ, यो कक्षा 4-8 मा हो। कक्षा 4 देखि लिएर 8 सम्म 4 को छ। कक्षा 1-3 मा के छ, कतिको छ त भन्नु त? कक्षा 1-3 मा 5 को छ। जीवन कुमार श्रेष्ठजी लगायत सबैले लेख्नुभयो। माने 5 नमाने 4 हो नि त 1-3 मा त। माने भनेको मातृभाषा र नेपाली 5, अरू नमाने 4 भनेको अरू सबै 4 हो। त्यहाँ मेरो हाम्रो सेरोफेरो भन्ने विषयमा चाहिँ दुईवटा विषय अन्तर्विषयक पाठ्यक्रमको रूपमा छ, त्यो कारणले त्यसको चाहिँ 8 हो है नि त। ल प्रश्न नम्बर 15 हेर्नुहोस्, स्थानीय पाठ्यक्रम हुनको लागि मुख्य रूपमा निम्नलिखित कुन पक्ष हुनुपर्छ? अप्सन क स्थानीय आवश्यकता, अप्सन ख स्थानीय विषयवस्तु, अप्सन ग स्थानीय सहभागिता र विज्ञता र अप्सन घ माथिका सबै। यहाँबाट तपाईँलाई सजिलो प्रश्न गर्ने ठाउँ पर्यो भने मात्र यस्तो क्वेसन गर्ने हो र यस्तो क्वेसन तपाईँलाई प्राय गर्दैन है, प्राय गर्दैन। ल यो माथिको सबै हो, तिनटै कुरा चाहिन्छ, स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु, स्थानीय सहभागिता र विज्ञता। स्थानीय पाठ्यक्रमको सन्दर्भमा त मैले हिजो राखेको क्वेसनमा तपाईँहरू झुक्किनु भएको थियो है, सिद्धान्तमा आधारित भन्ने नहुने क्वेसन थियो नि हिजो, त्यसमा झुक्किनु भएको थियो।
यो चाहिँ माथिका सबै भइगयो, यो सजिलो छ। तिनवटा कुरा चाहिँ यसका बेसिक कुराहरू हुन्। प्रश्न नम्बर 16 हेर्नुहोस्। स्थानीय पाठ्यक्रम हुनको लागि मुख्य रूपमा निम्नलिखित कुन पक्ष हुनुपर्छ? अप्सन क भौतिक र मानवीय स्रोतको उपयोग, अप्सन घ आपूर्तिमा आधारित, अप्सन ग विद्यालय समुदाय सम्बन्ध सुदृढ, अप्सन घ सरोकारवालाको अपनत्व। ल, स्थानीय पाठ्यक्रम हुनको लागि मुख्य रूपमा निम्नलिखित कुन पक्ष हुनुपर्दछ? ल, भौतिक र मानवीय स्रोतको उपयोग। ल, यो चाहिँ क्वेसन चाहिँ अलिकति फरक पर्यो है यो। ल, स्थानीय पाठ्यक्रम हुनको लागि मुख्य रूपमा निम्नलिखित कुन पक्ष रहँदैन? ल हेरौँ त, थोरै है सरहरूलाई थोरै डिस्टर्ब भयो सर म्याडमहरूलाई। ल त, कुन पक्ष रहँदैन? ल ठिक छ। यो भौतिक र मानवीय स्रोत यो चाहिन्छ, त्यसको उपयोग हुन्छ। विद्यालय र समुदायको सम्बन्ध सुदृढ हुन्छ। यो चाहिँ विद्यालय समुदायको सम्बन्धबाट तपाईँलाई प्रश्न हरेक जोड्न सक्छ है। यसमा चाहिँ तपाईँको लोकल करिकुलम भन्ने चाहिँ एकदम महत्त्वपूर्ण हो। विद्यालय समुदाय बिचको सम्बन्ध सुदृढ बनाउनको लागि स्थानीय पाठ्यक्रम त तपाईँको एकदमै छुटाउनै नहुने विषयवस्तु हो। सरकारवालाको अपनत्व नै हुन्छ, आपूर्तिमा आधारित हुँदैन यो, किनभने यो मागमा आधारित हो, आपूर्तिमा आधारित चाहिँ हुँदैन। आपूर्ति भन्ने बित्तिकै यो बिग्रिहाल्यो है, आपूर्ति भन्ने बित्तिकै यो विषय त बिग्रिहाल्यो। अप्सन ख हो, रहँदैन भन्ने क्वेसन हो। यहाँ टाइप गर्दा थोरै अन्यथा भएछ। यो 15औं आवधिक योजना हामी पढ्दाखेरि 16औं योजनाको आधारपत्र नि आइसकेको हुँदा 16औं योजनालाई पनि सर हेर्छौँ, 15औं योजनालाई पनि हामीले केही हेर्छौँ है। यहाँ 15औं योजनाबाट परेको क्वेसन छ। 15औं आवधिक योजनाले योजनाको अन्त्यसम्म मातृभाषामा पठन पाठन हुने विद्यालय सङ्ख्या कति प्रतिशतले वृद्धि हुने भनी उल्लेख छ? अप्सन क 10%, अप्सन ख 20%, अप्सन घ 30%, अप्सन घ 40%। ल कमेन्ट गर्नुहोला, कति प्रतिशतले वृद्धि हुने भनेको छ। ल ए कमेन्ट गर्नुहोला। यो चाहिँ ज्ञान लेभलको प्रश्न भयो, यसमा केही लोजिकको कुरा त भएन। 20% हो है, 20%ले वृद्धि गर्ने भनेर भनेको छ। 15औं योजना नि हेर्नुपर्छ। चालु भने पनि 16औं योजनाको अवधारणा पत्र त आएको छ होइन, तैपनि 15 योजनाबाट नि प्रश्न सोध्न सक्छ। 15 योजना 16 योजनाको पनि अलिकति शिक्षा सम्बन्धीका कुराहरू हेर्नुपर्ने हुन्छ है। ल बजेट चाहिँ फेरि नयाँ हेर्नुपर्छ, अहिलेकै हेर्नुपर्छ है, लेटेस्ट हेर्ने कुरा। तपाईँहरूसँग किताब चाहिँ पुरानो भएको नि हुनसक्छ। देखिन्छ ग्यालेक्सीजी हजुरको कमेन्ट, तपाईँले नाम लेख्नु न बरु है। ग्यालेक्सी A20s भन्ने छ। 16औं सुरु भएको अवधारणा आइसक्यो, त्यसको ऊ भइसक्यो है। पुरा चाहिँ आएको जस्तो मलाई लाग्दैन, अवधारणा पत्र आयो है 16औं योजनाको। बजेट योजनामा नयाँ हेर्नुपर्छ। ठिक हो केशवजी, नयाँ हेर्ने हो। अहिले हेर्नु नयाँ हेर्नुपर्ने भनेको तपाईँहरू पोहोर परार पनि पढिरहेको बुक होला होइन। नयाँ हेर्नुपर्ने भनेको बजेट र प्लान नै हो, अरू केही पनि छैन नयाँ हेर्नुपर्ने। र अनि त्यो पाठ्यक्रम प्रारूप पनि तपाईँको संशोधन सहितको छ कि छैन बुकमा, त्यो ख्याल गर्नु होला। पूर्व प्राथमिक शिक्षामा मातृभाषाको प्रयोगलाई प्राथमिकता दिने सन्दर्भमा उल्लेख गरेको दस्तावेज तलको मध्ये कुन हो? हेर्नुहोस् त, पूर्व प्राथमिक शिक्षामा मातृभाषालाई जोड दिने चाहिँ प्रतिवेदन कुन हो भन्ने कुरा भयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 63, प्राथमिक शिक्षा पाठ्यक्रम 62 र 65, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49, उच्च स्तरीय राष्ट्रिय आयोगको प्रतिवेदन 55। ल कमेन्ट गरौँ।
ल, गरेको दस्तावेज प्रयोगलाई प्राथमिकता दिने सन्दर्भमा उल्लेख गरेको है। प्राथमिक शिक्षालाई, पूर्व प्राथमिक शिक्षालाई सर्वप्रथम हो है साथीहरू। यहाँ चाहिँ थोरै कुराले पनि फरक पर्छ। मैले यहाँ चाहिँ तपाईँलाई लेखिहालेँ है, यो चाहिँ सर्वप्रथम भन्नुपर्ने हुन्छ यसमा, किनभने पछि पनि जोड त दिइरहेछ, सर्वप्रथम भन्नु पर्यो। ल कमेन्ट गरौँ, सर्वप्रथम पूर्व प्राथमिक शिक्षालाई मातृभाषाको शिक्षामा मातृभाषाको प्रयोगलाई प्राथमिकता दिने सन्दर्भमा उल्लेख गरेको दस्तावेज तलको मध्ये कुन हो? यो चाहिँ के बुझ्नु होला भने 49 होइन है, 49ले त के गरेको छ भने मातृभाषामा पूर्व प्राथमिक भनेकै छैन। 49ले त कस्तो भनेको छ भने तपाईँले त डकुमेन्ट पुरा हेर्नुभयो भने थाहा पाउनुहुन्छ। यो इसिडीलाई भनेको अहिले इसिडी भनियो, पहिला चाहिँ पूर्व प्राथमिक भनियो होइन, अहिले पनि भन्न त पूर्व प्राथमिक विद्यालय भनिन्छ, त चाहिँ इसिडी भइहाल्यो। यसलाई चाहिँ के भनेको छ भने यो निजी क्षेत्रले हेर्ने पो भनेको छ 49ले त। इसिडी त्यो पूर्व प्राथमिक विद्यालयको सन्दर्भमा 49को आयोगले खासै खुलेको छैन, डकुमेन्ट हेर्नुभयो भने है। एकदमै खुलेर पूर्व प्राथमिकलाई सरकारी लेभलबाट हेरिनुपर्छ, राज्यले नै यसको अपनत्व लिनुपर्छ पूर्व प्राथमिक विद्यालयलाई पनि, र मातृभाषामा पूर्व प्राथमिक विद्यालयलाई चाहिँ गरिनुपर्छ भनेर जोडतोडको साथ चाहिँ बोल्ने आयोग चाहिँ 55 हो। यो कुरा क्लियर हुनुहोला, शङ्कै नगर्नु। उच्च स्तरीय राष्ट्रिय आयोगको प्रतिवेदन 55 हो सर म्याडमहरू है। ल यो चाहिँ जोडे तपाईँहरूलाई, अप्सन घ यसको सही छ। यहाँ धेरै साथीहरू झुकिनु भएको छ है। हामीले आयोगका प्रतिवेदनहरू भनेर छुट्टै पनि छ, तपाईँहरू मावि यसमा चाहिँ फरक छ है। निमावि, प्रावि र माविको चाहिँ सरहरूलाई फरक छ। प्रावि पढ्ने सरहरूलाई चाहिँ 11को आयोग छैन होइन, 18 पनि छैन, 28 र 49 मात्रै छ। निमाविमा 28, 49 र 55 मात्रै छ। माविमा 11, 18, 28, 49, 55, 58 पनि छ। त्यसरी फरक छ र धेरै कुरा चाहिँ फरक छैन है सर म्याडमहरू। जस्तो तपाईँहरूलाई लाग्न सक्छ यो सबैलाई एकै ठाउँमा राखेर हैछ, प्राविको छुट्टै, निमाविको छुट्टै, माविको छुट्टै हैन्छ भन्ने तपाईँहरूले त्यो भन्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने तपाईँले एकचोटि करिकुलम तिनटै तहको करिकुलम हेर्नु न होइन, हेर्नु भएको छ नि पक्कै नि। त्यसो हुँदाखेरि हाम्रो करिकुलममा तात्विक भिन्नता छँदै छैन, मात्र कुरा के छ भने प्रश्न सोध्ने शैलीमा मात्रै तहगत रूपमा फरक पर्छ, त्यो अब्जेक्टिभ होस् या सब्जेक्टिभ होस्। ल यति कुरा जोडेँ। यो मातृभाषाको पाठ्यपुस्तक विकास गर्दा आधारभूत तहको पाठ्यपुस्तकको साइज कति हुनुपर्ने उल्लेख छ। तपाईँलाई अर्को डकुमेन्ट पनि यहाँ सिफारिस गरेको छ है, स्थानीय पाठ्यक्रम चाहिँ प्रारूप जुन मातृभाषा सहित 2076 भन्ने डकुमेन्ट मैले त्यो एपमा हालिदिन लगाउँछु। अहिले त्यो डकुमेन्ट तपाईँलाई म देखाउँछु। यहाँबाट मैले एउटा क्वेसन गरेँ, यो अनौठो लाग्न सक्छ तपाईँहरूलाई। मातृभाषाको पाठ्यपुस्तक विकास गर्दा आधारभूत तहको पाठ्यपुस्तकको साइज कति हुनुपर्ने उल्लेख छ। त्यहाँ साइज कति हुनुपर्ने, चित्र कति हुनुपर्ने, चित्र पर्सेन्ट कति हुनुपर्ने होइन, त्यो किताब बनाउँदाखेरि है, मातृभाषाको किताबहरू बनाउँदाखेरि, लोकल करिकुलमको बुकहरू बनाउँदा कसरी बनाउने भन्ने कुरा त्यहाँ पुरै गाइड गरेको छ। अप्सन क 18 इन्टु 24 स्याम, 21 इन्टु 28 स्याम है, यो चाहिँ लेन्थ भनेको यसले है, साइजको कुरा गरेको हो। अप्सन क। अप्सन ख 17 इन्टु 23 22 इन्टु 29, अप्सन ग 18 इन्टु 25 20 इन्टु 28, अप्सन घ 18 इन्टु 24 22 इन्टु 30। साइजको कुरा छ। सहित नि सेन्ड गर्नुहोला इडियु पोलिसी। ल हुन्छ, राष्ट्रिय शिक्षा नीति 2076 भन्नुभएको होला। त्यो 13वटा नीति छ, त्यो पनि हो, तपाईँले भनेको ठिक छ, त्यो नि गरौँला। यसको साइज चाहिँ सुरुकै छ है, सुरुकै अप्सन हो 18 24 21 28। यसलाई अब कसरी सम्झिनुहुन्छ? यो ढङ्गको प्रश्न पनि तपाईँलाई नगर्ला भन्न सकिँदैन, कहाँबाट हुन्छ कसरी हुन्छ अल्झाउने नै हो है। ल 19 नम्बरको प्रश्न, अन्तिम 20 प्रश्न मैले देखाएँ। मातृभाषाको शिक्षक व्यवस्थापनको उत्तम उपाय के हुन सक्छ? मातृभाषाका शिक्षक व्यवस्थापनको उत्तम उपाय के हुन सक्छ? यो तपाईँले विचार गर्ने प्रश्न छ। अप्सन क मातृभाषामा शिक्षणको तालिम सञ्चालन गर्ने, मातृभाषा शिक्षणको तालिम चलाउने। अप्सन ख मातृभाषा शिक्षण बापत थप पारिश्रमिक दिने।
अप्सन ग, सम्बन्धित भाषिक समुदायका इच्छुक शिक्षकलाई जिम्मेवारी दिने। अप्सन घ, मातृभाषा शिक्षण गर्ने विद्यालयलाई निरन्तर अनुगमन गर्ने। के हुन सक्छ बेस्ट उपाय? Which is the best? सबै हुन सक्छ, तर बेस्ट एमोङ the best है त। ल, यसमा सबैभन्दा बेस्ट चाहिँ तपाईँले भनिरहनु भएको छ, केही सायद सर म्याडमहरू बाँडिनु भएको छ। क पनि हुनसक्छ, ख पनि हुनसक्छ, घ पनि हुनसक्छ, अनुगमन गर्ने कुरा पनि छँदैछ, तर बेस्ट चाहिँ ग हो सरहरू, नझुक्किनु होला है। सम्बन्धित भाषिक समुदायको शिक्षकलाई जिम्मेवारी दिने है, इच्छुक भनेर नराखे पनि हुन्छ यहाँनिर। सम्बन्धित भाषिक समुदायको शिक्षकलाई जिम्मेवारी दिने कुरा चाहिँ बेस्ट हो। त्यही भाषाको शिक्षकले जस्तो कहाँ पढाउँछ त अरूले, होइन र? 19 को एकचोटि देखाइदिनुहोस् भन्नुभएको छ। 19 को एकचोटि हेर्नुहोस्, यो है 18 इन्टु 24 21 इन्टु डकुमेन्ट देखाउँछु बरु मैले तपाईँहरूलाई है। ल, एकैछिन त्यो डकुमेन्ट म देखाउँछु है। इन्टायर स्क्रिन ल हेरौँ है त। तपाईँहरूलाई डकुमेन्ट चाहिँ मैले डाउनलोड त गरेको हो। है त, रोक्नु है एकछिन सर म्याडमहरू। स्थानीय डाउनलोड त गरेकै हो, तर कहाँ गएछ लास्ट विक? यसो अहिले देखिएन है त। यसमा यसरी नै हेर्न सक्छौँ। यो डकुमेन्टको पुरा नाम चाहिँ के छ अरे भन्नु त एकजना, मसँग त्यो करिकुलम पनि ठ्याक्कै भएन अहिले। एकजना साथीले लिङ्क पठाउनु भएको छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 होइन है, यो लिङ्क पठाउनु भएको छ, यो चाहिँ होइन। ल, यो भोलि गरौँला है, भोलि देखाउँला मैले तपाईँहरूलाई यो है त। मैले नभए अहिले बिस्तारै डाउनलोड गरेर म तपाईँहरूको एपमा हाल्न लगाउँछु है सर म्याडमहरू। श्री शर्माजी हजुरले लिङ्क पठाउनु भएको छ, यो लिङ्क चाहिँ तपाईँको राष्ट्रिय पाठ्यक्रम यो उसको भयो क्या, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 भयो, यो तपाईँको लिङ्क ठिक छ। मैले भनेको स्थानीय पाठ्यक्रमको हो क्या, स्थानीय पाठ्यक्रम मातृभाषा सहित 2076 भन्ने छ नि कोर्समा तपाईँहरूको, होइन? त्यो चाहिँ हो है। मैले भन्नु खोजेको स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गनिर्देशन 2080 हो, यही हो है, 2076। ल, त्यसै म हेर्छु है एकचोटि। ओके, ल हुन्छ, ल आजलाई यति गरौँ। हामी भोलि यो चाहिँ डकुमेन्ट आयो ल है, डकुमेन्ट आयो है, पर्खिन है सर म्याडमहरू, म जोडिहालेँ। ल म जोडिहालेँ है। ल।
ल हेर्नुहोस् है, म डकुमेन्ट जोडिहालेँ तपाईँहरूलाई। यो डकुमेन्ट देख्नुभयो, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन मातृभाषा सहित 76, यही नाम त छ तपाईँहरूको। स्क्रिन देखियो? ल स्क्रिन देख्नुभएको छ? च्याट लेख्नु त। ल है त, मैले यसलाई चाहिँ एपमा राख्न लगाउँछु। ल यसमा धेरै कुरा गरेको छ सर म्याडमहरू है, यसमा धेरै कुराहरू गरेको छ। ल डकुमेन्ट चाहिँ यो है, यो चाहिँ पढ्नु होला, यो डकुमेन्ट पढ्नुपर्ने डकुमेन्ट हजुरहरूले। यसमा कुरा गरेको छ धेरै कुरा है। ओपन गरिनु भने डाउनलोड भएको चाहिँ ल ओके, के भनिरहनु भएको छ? ल म हालिदिन्छु है। ल एपमा आउँछ है। ल हुन्छ, 8 बजिसकेको, के अरे 9 बजिसकेको छ। मैले यहाँ तपाईँलाई देखाउन खोजेको चाहिँ कुरा के हो भने कस्तो यो चाहिँ ल यहाँनिर कहाँनिर मातृभाषाको पनि कुरा गरेको स्थानीय पाठ्यक्रम अन्तर सम्बन्ध। यहाँ तपाईँले यो डकुमेन्ट पढ्नुभयो भने नि एउटा के फाइदा हुन्छ भने तपाईँले यसलाई पढिरहँदा अब्जेक्टिभ क्वेसनलाई मात्रै होइन कि सरहरू, बुझ्नुभयो नि। ल स्थानीय पाठ्यक्रम ढाँचा भन्यो होइन, तपाईँले यो सब्जेक्टिभ क्वेसनलाई नि यसले धेरै हेल्प गर्छ है। तपाईँलाई स्थानीय पाठ्यक्रमसँग जोडिएको कुरा त तपाईँलाई पक्कै पनि सोध्न सक्छ, त्यो क्षेत्रसँग छोइएको कुनै न कुनै छवटा क्वेसनमा त्यो क्षेत्रसँग छोइएको कुरा त हुन्छ नै होइन। त्यसो हुँदाखेरि तपाईँहरूलाई चाहिँ त्यो कुरा पनि एकदमै सजिलो हुन्छ। मातृभाषा पाठ्यक्रम विकास र कार्यान्वयन भन्ने यो छुट्टै छ यहाँ। ए ल यो चाहिँ छुट्टै छ तपाईँहरूको, यसमा लेखेको छ है। यो डकुमेन्ट चाहिँ तपाईँले मातृभाषाको पाठ्यक्रमको सन्दर्भ र अवधारणा भनेको छ। यहीँनिरबाट मैले अघि एउटा क्वेसन जोडेको चाहिँ तपाईँलाई यहीँबाट हो। यसका अनुसूचीहरूमा भनेको छ बोलाइमा कति हुने, हेर्नु त यो सबै कुराहरू, चित्र कति राख्ने होइन, कलर रङ कस्तो गर्ने होइन, कति प्रतिशत चित्र राख्ने, विषयवस्तु कति प्रतिशत राख्ने, कक्षा 1मा 2मा 3मा ल हेर्नु है, साइज कति राख्ने ल हेर्नु, वर्णको आकारको साइज फन्ट कति राख्ने होइन, सबै कुराहरू गरेको छ। ओके, डकुमेन्ट म तपाईँहरूलाई एपमा आउनेछ। यति कुरा गरेँ र आज छुट्टी। हामी अब पर्सि सबै साथीहरूसँग भेट हुनेछ। अब सबैजना सर म्याडमहरू सँग पर्सि पनि भेट हुनेछ भन्ने आशा अभिलाषा सहित आजलाई म छुट्टिएँ। अब यसपछि तपाईँहरूले आदरणीय पुष्प सरको क्लास चाहिँ हुन्छ होला, त्यो पढ्नुहुनेछ। म चाहिँ छुट्टिएँ। हस्त, धन्यवाद, नमस्कार।